यो अवसरमा एकचोटि सबैलाई ताली बजाइदिन हुन अनुरोध गर्दछु। आदरणीय मैले सहकारी सुरुवात गर्ने बेलाका मेरा आमाहरू, दिदीबहिनीहरू सबै माझमा म ती दिन सम्झिन चाहन्छु जुन दिन हामी यो सहकारी सुरुवात गर्ने क्रममा थियौँ। आजभन्दा 13 वर्ष पहिलाको कुरा हो। म त्यतिखेर अल्लारे अल्लारे ठुलो टाइपको थिएँ। मसँगै काम गर्ने हाम्रो सहकारी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने कृष्णजी, शिवजी लगायतको यो हाम्रो जति पनि टिम छ, म सबैका नाम सम्झन सकिनँ। बसन्तीजी अनि पार्वतीजी अनि त्यसपछि गएर अलिक मैले सबैको नाम अहिले याद गर्न सकिनँ। उहाँहरू सबैप्रति कृतज्ञ छु। यो हाम्रो टिमले गरेको काम हो। यो सुरुवात गर्ने क्रममा धेरैजना मान्छेहरू यो सहकारीलाई पैसा खाएर भाग्ने हो, यो सहकारी हुने होइन, यो सहकारी बनाउने होइन, यिनीहरू यो त्यो भने अलिक बाटो बाटो टाइपको मान्छे चाहिँ यो खाएर बिगार्ने हो भनेर प्रत्येक सदस्यका घर घरमा पुगेर भगाएका दिनहरू याद आउँछन् मलाई। ती आमा अहिले पनि सम्झिन चाहन्छु जसले हाम्रो पैसा कति हो र एकजनाको 500 हजार हुने हो, यो हाम्रा चेला एक दिनमा दारू खाएर सक्छन्, यो चेलाले सबैका 500 खाएर गयो भागे भाग्छ, तर यो सहकारी बनाउनु पर्छ भनेको ती आमालाई एकचोटि ताली बजाउन अनुरोध गर्न चाहन्छु। त्यसरी बनेको सहकारी हो। यो सहकारी 5 र 10 का हिसाबले मान्छेको घरबार चिल्लो बिल्लो, विशेष गरिकन मैले अन्यथा बोल्न खोजेको होइन, यो क्षेत्रका अरू समुदायका गैर दलित समुदायका महिला दिदीबहिनीहरू अरू सहकारीमा आबद्ध भइसकेका थिए। त्यो बेलामा दलित समुदायका महिला दिदीबहिनीहरू कुनै पनि सामाजिक संस्था अथवा यस्तो आयोजन गर्ने संस्थामा आबद्ध हुनुभएको थिएन। उहाँहरूलाई जोड्ने जमर्को ती पछाडि पारिएका मान्छे, ती आफ्नो खाना पकाउन नजान्ने मान्छेहरू आफ्ना दुःख गुनासोहरू साहु महाजन कहाँ मात्रै गएर राख्न सक्ने स्थितिका मान्छेहरूलाई उठाउनका निमित्त, गरिबीलाई निमित्तमा पार्नका निमित्त, साथै त्यति मात्रै होइन, हाम्रा आमा दिदीबहिनीहरूले दैनिक गरिरहेका व्यवहारहरूमा परिवर्तन गर्नका निमित्त, मेरा दिदीबहिनीहरूको मुहारमा खुसी ल्याउनका निमित्त गरिएको सुरुवात आज 11औं वर्षमा पुग्दा मलाई पूर्ण भएको जस्तो लाग्छ। कुनै मिटिङमा नदेखिने दिदीबहिनीहरू आज यो मिटिङमा देखिनु भएको छ। साडी लगाएर मजासँग आउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, बस्नुहुन्छ, प्रत्येक महिनामा बैठक बस्नुहुन्छ। तपाईँहरू मेरो आमा दिदीबहिनीहरू हुनुहुन्छ। मेरा पुर्खाहरूले बैठक भन्ने सुन्नै पाएन, दलित समुदायले बैठक भन्ने देख्ने होइन, सुन्ने पनि नपाएका हुन्। त्यो पुर्खाबाट हुर्केर आएका तपाईँहरूलाई बैठक बस्ने, साडी लगाउने, पैसा बचत गर्ने, ऋण लिने, मालिक बन्ने कसले बनायो? यसै सहकारीले बनाएको होइन। आज त्यो सपना मेरो पुरा भएको छ, मेरो टिमको त्यो सपना पुरा भएको छ। म साह्रै खुसी छु। म अहिले पनि भन्छु, यतिमा यात्रा रोक्नु हुँदैन, यति पूर्णता होइन। आर्थिक सामाजिक समृद्धिका निम्ति तपाईँहरूले बेसरी लाग्नुपर्छ, सङ्गठित भएर लाग्नुपर्छ, जोडिएर लाग्नुपर्छ, हाते नाल गरेर लाग्नुपर्छ। हामी सबैजना दिदीबहिनीहरू, दाजुभाइहरू यसरी सङ्गठित भएर जाने हो भने एक दिन निश्चित छ तपाईँ हामी यसका मालिक नै हौँ। अझ यो सहकारीको कार्यक्षेत्र 10, 11, 12 का हामी उत्कृष्ट महिला बनेर देखाउनेछौँ। यो सहकारीले सुरुवात कालदेखि नै उत्कृष्ट सहकारीको पुरस्कार पनि यसले जितेको हो। सुरुवातदेखि नै यसले आफ्ना कार्यक्रमहरू व्यवस्थित र सङ्गठित रूपमा अगाडि बढाउँदै गएको हो। आज ती आमा दिदीबहिनीहरूलाई म अहिले पनि भन्छु, हामी आर्थिक क्रियाकलापमा संलग्न छौँ नै, कृषि उत्पादनमा संलग्न त छौँ नै, तपाईँ हाम्रा सामाजिक व्यवहारहरू, तपाईँ हाम्रा नानीबाबुहरू पढाउने कुराहरू, शिक्षाको कुराहरू, तपाईँ हाम्रो घर आँगन सुधार गर्ने कुराहरू, तपाईँ हाम्रो भान्सा सुधार गर्ने कुराहरू, तपाईँ हाम्रो स्वास्थ्य सुधार गर्ने कुराहरू यो सहकारले जोडतोडका साथ उठाउनुपर्छ भन्ने मेरो सोच थियो। अहिलेका कार्य समितिले त्यो कुरा उठाइरहेको छ। म एकदम कृतज्ञ छु। उहाँहरूले गरेको कामको खुलेर प्रशंसा गर्न चाहन्छु। हामी यो के भन्छ, सुरु सुरुमा ती तीन ढुङ्गा चुलामा भात पकाएर भात र दाल बाहेक चटनी नखाने मान्छे हो। म त्यो तपाईँहरूकै छोरो हो, मेरो घरमा त्यही हुन्थ्यो, तपाईँको घरमा पनि त्यही होला। तर आज हामी आफ्नो घरमा भएर उत्पादन गरेर भएन भने किनेर पनि तरकारी खानुपर्छ, स्वास्थ्य सुधार गर्नुपर्छ भन्ने चेतनाको विकास पनि यो सहकारीले गरेको छ। तपाईँहरूमाझ पटक पटक बैठकमा यस्ता कुराहरू राखेर हामीले सामाजिक आर्थिक रूपान्तर सँगसँगै लगेर गइरहेका छौँ। त्यसैले म खुसी छु। यहाँहरूको यो अथक प्रयास, यहाँहरूको निरन्तरता, यहाँहरूको लगाव सबै कुराले यो सहकारी संस्था समृद्ध बन्दै गएको छ। हामीले सुरुवातमा भनेका छौँ 6 वर्षमा आफ्नो जमिन र घर हुनेछ, यो सहकारी यसरी बन्नेछ भन्ने निश्चित प्लानका साथ उठाएको सहकारी आज आफ्नो 6 वर्ष पुगेको बेला हामीले घर ल्यान्टर गरेका थियौँ। धन्यवाद दिन चाहन्छु। ती आज हुनुहुन्न एकजना दुर्गाजी, उहाँले यो के भन्छ त्यति बेलाको गाउँ गाउँ विकास समिति हुने बेलामा परिषदको पैसा 1 लाख रुपियाँ हाम्रो सहकारीको लागि छुट्याउनु भयो। त्यसमा हाम्रा आमा बुवाहरूले 400-400 रुपियाँ उठाउनु भयो र यसरी आफ्नै बलबुत्तोमा यो सहकारीको जमिन, यो सहकारीको भवन सुरुवात गरेर हामीले बाचा गरेको 6 वर्षमा हामीले आफ्नै भवनमा सहकारी उतारेका थियौँ। अत्यधिक मेहनत, तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आमा बुवाहरूप्रति साह्रै नमन गर्न चाहन्छु। यो तपाईँहरूको मेहनतको फल हो। र आगामी दिनमा पनि यो सहकारी यसै क्रममा अगाडि बढ्नेछ। ती दिनहरू अब सम्झिन नपरोस्, ती दुःखहरू अब ती पीडाहरू फर्केर नआउन्। सहकारीका सदस्यहरू अगाडि बढिसके, यो सहकारी अगाडि बढिसक्यो। अब त हामीसँग सँगसँगै स्थानीय तह पनि बनिसकेको छ। त्यति बेलामा त गाविस मात्रै थियो, त्यत्रो बजेट पनि हुँदैन थियो। अब हामीसँग स्थानीय तह पनि छ, वडाहरू पनि हुनुहुन्छ। सबैको सहकार्यमा अब ती दिनहरू सम्झिन नपरोस् जुन दिन हामी 10 रुपियाँ सयकडा ब्याज निकाल्नको निम्ति बिहानभरि एउटाको धान काटिदिने, एउटाको खेत जोतिदिने, बिहानभरि बसेर बेलुका 10,000 रुपियाँ सयकडा 5का दरले ब्याजी हातमा ल्याएर आउने, 2 वर्षपछि त्यही आफ्नो खेत बेचेर तिर्ने दिन फर्केर नआउन्। म त्यही चाहन्छु। तपाईँहरू माझमा अझ पनि म एकदमै जोरदोरका साथ भन्छु, तपाईँहरू 200 भर्नुहुन्छ भने 400 भर्नुहोस्, बचाइ बचाइ भर्नुहोस्। एक घर 5 कुखुरा कार्यक्रम हामीले ल्याएका थियौँ, त्योबाट अन्डा बेच्यो भने कतिको नाफा हुन्थ्यो। एउटाले 5 अन्डा दिन्थ्यो भने 5 दुना 10, 100 रुपियाँ दिनको हुन्थ्यो, 3000 रुपियाँ महिनाको आम्दानी हुन्थ्यो। यसरी हामीले एक घर 5 तरकारी बाली कार्यक्रम लिएर आयौँ। अनि थुप्रै कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू, एक समूह एक तरकारी खेती कार्यक्रमहरू ल्याएका छौँ। यसरी थुप्रै कार्यक्रमहरूका माझमा यो सहकारी हुर्किँदै आएको छ। अहिलेको कार्य समितिको कार्यशैलीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा संस्थापक अध्यक्षको नाताले म यो सहकारीका हरेक क्रियाकलापहरूमा संलग्न छु र उहाँहरूका कामहरूको उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको यो साहस, तपाईँहरूको निरन्तरताको एकदमै कदर गर्दै तपाईँहरूको यात्रा अझै बलियो जोरदारका साथ जाओस्। र आज यसको चुनावी साधारण सभा पनि हो, अब नयाँ समिति चयन हुँदैछ। यो नयाँ समिति उत्कृष्ट खालको बनोस्। सबै तपाईँहरू दिदीबहिनीहरू खुल्ला हुनुहुन्छ, सबैजनाले इच्छा व्यक्त गर्नुहोस्, राम्रो मान्छे छानिएर आउनुहोस् भन्ने कामना पनि गर्दछु। र अन्त्यमा म एक चिज भनेर म बिदा हुन चाहन्छु। हामी यसै समुदायबाट तपाईँहरूले हुर्काएको छोरो, म तपाईँहरू माझमा आफ्ना मनका खुसी दुःख व्यक्त गर्न साह्रै खुसी मान्दछु। हामी धनगढीमा एउटा कार्यक्रम गर्दैछौँ दलित विकास सेवा केन्द्रको आयोजनामा, विशेष गरी अध्यक्षज्यूहरू र उपप्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु, नगरपालिकामा पत्र पनि पठाएका छौँ। दलित सामाजिक मञ्च भनेर दलितहरूका मुद्दा उठाउने एउटा मञ्च कार्यक्रम गर्दैछु 2 दिनको। त्यो कार्यक्रम 1000 जनाको उपस्थितिमा धनगढीको एउटा सभा हलमा त्यो कार्यक्रम हुँदैछ अबको पुसको 7 गते। अनि त्यो कार्यक्रममा 6वटा मुद्दामा हामी प्यानल डिस्कसन गर्छौँ, समूहगत छलफल गर्छौँ। त्यसको प्रमुख अतिथि हाम्रो मुख्यमन्त्री आउनुहुनेछ भने प्यानलको प्रमुख अतिथि चाहिँ सामाजिक विकास मन्त्री र कानुन मन्त्री हुने कुरा छ। अनि त्यो कार्यक्रममा राज्यले दलित समुदायका लागि गरेको समानुपातिक समावेशी सम्बन्धीको व्यवस्था र अहिले सुदूरपश्चिममा समावेशीकरणको अवस्था भनेर एउटा प्यानलमा डिस्कस हुनेछ। अर्को प्यानलमा के हुनेछ भने राज्यले बादी, मुक्त हलिया र दलित समुदायलाई एकपटक जमिन उपलब्ध गराउने भनेर कानुनी व्यवस्था गरेको छ। तर अहिले बादी, मुक्त हलिया र दलित समुदायको भूमि पहुँचको अवस्था के छ, राज्यले के गरिरहेको छ भन्ने विषयमा दोस्रो प्यानलमा डिस्कसन हुनेछ। यसै गरी तेस्रो प्यानलमा के हुनेछ भने अहिले जातीय विभेदको अन्त्य र दलित समुदायको सशक्तिकरणका लागि भनेर राज्यले संविधान ऐन कानुनहरू बनाएको छ, निर्माण गरिसकेको छ। ती निर्माण गरेका कानुनहरूको कार्यान्वयनको अवस्था के छ र समाजमा जातीय छुवाछुत र विभेदको अवस्था के छ, सशक्तिकरणका लागि सुदूरपश्चिमको प्रदेश सरकार र स्थानीय तहले के गरिरहेको छ भन्ने विषयमा तेस्रो प्यानलमा डिस्कसन हुनेछ। र दलित समुदायका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र रोजगारको, के अरे दलित समुदायको शिक्षाको अवस्था के छ, अब शिक्षाको गुणस्तर सुधार, शिक्षामा पहुँच सुधार गर्नका निम्ति के गर्न सकिनेछ भनेर छुट्टै प्यानलमा डिस्कसन गरिनेछ। यसरी 6वटा प्यानलमा छुट्टै छुट्टै डिस्कसन हुने गरेर 2 दिनको कार्यक्रम धनगढीमा आयोजना हुँदैछ। त्यसको नाम छ दलित सामाजिक मञ्च। त्यो मञ्चमा आउन सक्ने दिदीबहिनी दाजुभाइहरूलाई मैले चुने निम्तो गरेँ, सबैजनाले आउनुहोला। त्यहाँ अरू व्यवस्थापन त छैन, खाना खाने व्यवस्थापनसम्म हुन सक्छ। 1000 जनाको उपस्थितिमा हामी अरू दिन सकिने स्थिति छैन। खानासम्म त्यहाँ जाने, त्यहाँ सबैजनाको उपस्थितिका लागि अनुरोध गरेँ। अहिले मैले किन पनि भनेको भने उपप्रमुखज्यू पनि हुनुहुन्छ, अनि हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबैजना हुनुहुन्छ र यहाँ उपस्थित महानुभावहरू सबैजनालाई हार्दिक निमन्त्रणा गर्न चाहेँ। फेरि पनि त्यसको डेट पर्सि पत्रकार सम्मेलन हुँदैछ, त्यसमा त्यसको डेट र सबै कुरा फाइनल हुँदैछ। यो मैले खुसीको खबर, यो एउटा सुदूरपश्चिममा नयाँ अगुवा सुरुवात गरेका छौँ, यो मैले यहाँहरू माझमा राखेँ। अनि अन्त्यमा यो साधारण सभा एकदम उत्कृष्ट तरिकाले सम्पन्न होस्, नयाँ कार्य समिति सफलतापूर्वक चयन होस् र यो संस्थाको आगामी दिन अझै उत्कृष्ट र जोरदारका साथ अगाडि बढुन् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
5-5 रुपियाँ उठाएर हाम्रो यो दलित सहकारी भने त्यसो गोदावरी मोडिफाई गरे कि जस्तो लाग्छ मलाई। पहिला चाहिँ त्यस्तो भनेर भन्थ्यो। त्यो हजुरहरूलाई यो ज्ञान सिकाउने भनेको यो सहकारी नै हो। जस्तै हजुरहरूलाई यो ज्ञान सिकाएको छ, त्यो ज्ञान हजुरले सबैले मनन गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। त्यसै गरी यसको यो भवन हाम्रो अगाडि देखिराख्नु भएको छ, यसको मालिक भनेको तपाईँ हो, यसको मालिक भनेको तपाईँहरू हो। तपाईँले गर्दा नै यो भवन भएको, गर्ने साथीहरूले गर्दा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसको मालिक हामी हौँ भन्ने कुराहरू तपाईँहरू सबैले मनन गर्नुहोला भन्ने म चाहन्छु। सहकारले सिकाएका सिपमूलक तालिमहरू छन्, सिलाइ कटाइ होला, त्यस्तै अचार बनाउने अन्य कुराहरू छन्। त्यसलाई सिकेर त्यो प्रमाणपत्र लिएर मात्रै बाक्समा राख्ने होइन, त्यसलाई चाहिँ अलिकति आफ्नो उसमा ल्याउनु पर्ने, त्यसलाई जस्तो काम सिकाएको त्यो अनुसार गरिदिनु होला भन्ने म गर्दछु। यसै गरी यो सहकारी कृषि गोदावरी कृषि सहकारीले चाहिँ गरेको कामहरू हामी सबैलाई हाम्रो अगाडि देखिरहेको छ। आफ्नै घर बनाउनु भएको छ। कतिपय सहकारी त थुप्रै छन्। अहिले जहाँसम्म लाग्छ हाम्रो यहाँ आफ्नै घर।
हरिहर विद्या निकेतनबाट कक्षा 2 बाट प्रथम हुने हार्दिक विक, अभिभावक धौली विकजीलाई सयपत्री समूहबाट पुरस्कार बुझिलिनका लागि अनुरोध गर्दछौँ। त्यसै गरी प्राप्ति।